सेवा सेवारो नमस्ते। आज पनि म नयाँ भिडियो लिएर यहाँहरू सामु उपस्थित भइसकेको छु। I hope यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला र हामी पनि सबैजना सन्चै छौँ। अनि आजको मेरो भिडियो चाहिँ के रहेको छ भन्दा आज चाहिँ म बफको अचार बनाउन गइरहेछु। यहाँहरू सामु पनि बफको अचारको रेसिपी देखाउने कोसिस गर्नेछु। I hope यहाँहरूले मेरो यो भिडियोलाई मन पराइदिनु हुनेछ र यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज do subscribe अनि भिडियोलाई लाइक सेयर पनि गरिदिनु हुनेछ भन्ने आशाका साथ म आजको मेरो रेसिपीलाई स्टार्ट गर्न लागिरहेको छु।
चलो भाई, देखो अब मैं क्या करता हूँ।
यो चाहिँ रहेको छ राँगाको मासु। अनि अब यो चाहिँ रहेछ ज्वानो, अनि यो रहेछ धनियाँको दाना, अनि यो छ टिमुर, अनि यो रहेको छ मेथी, अनि यो रहेछ जिरा, अनि त्यसपछि यो रहेछ अदुवा, अदुवा काटेको अदुवाको चाना, अनि यो लसुनको चाना रहेछ। यो रहेछ सुकेको खोर्सानी। यो खोर्सानी चाहिँ आफूले आफ्नो स्वाद अनुसार आफू कति पिरो खानुहुन्छ भन्ने त्यो अनुसारले लाउन सक्नुहुनेछ। अनि यो सबै मसलालाई चाहिँ यसरी मजाले भुट्ने। अनि यो खोर्सानीलाई पनि यसरी नै मजाले भुटिदिने। अनि अब चाहिँ मासु यत्तिको भयो, यत्तिको भयो। अनि त्यसपछि अब अघि काटेर राखेको अदुवालाई लगाइदिने। त्यसपछि लसुनलाई पनि लगाइदिने। अनि त्यसपछि मजाले चलाउने। अनि अब लसुन र अदुवा चाहिँ यत्तिको भयो। अनि यस्तो भएपछि चाहिँ अब हामीले यस्तो भयो। अनि त्यतिको भएपछि चाहिँ अब मैले खुर्सानीको धुलो लगाइदिन्छु अघिको, अनि ढुट्टाको। अनि त्यस पछाडि यो अघि भुटेको मसला टिमुरहरूलाई मैले पिसेर अनि यसलाई लगाइदिने हो। अनि त्यस पछाडि यसलाई मजाले चलाउने। अब चाहिँ मेरो अचार रेडी भइसक्यो। अब चाहिँ म लास्टमा यहाँनिर मैले कागतीको रस राखेको छु, यसलाई लगाइदिन्छु। कागतीको रस लगाएपछि चाहिँ अब चाहिँ अचार रेडी भयो। अब यसलाई चाहिँ एउटा कचौरामा सारेर यसलाई सेलाएर अनि बट्टामा राख्ने हो।
ओके साथीहरू, अब चाहिँ मेरो बफको अचार रेडी भइसकेछ। अब यसलाई चाहिँ एकछिन सेलेपछि एउटा बट्टामा राखेर जति बेला मनपर्छ त्यति बेला खान सकिन्छ। आजको मेरो बफको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो? यदि हजुरहरूलाई मन पर्यो भने हजुरहरूले पनि यो रेसिपीलाई ट्राई गर्नु सक्नुहुनेछ भन्दै आजको मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै आजको भिडियोबाट बिदा हुन चाहे।